हेलो एन्ड नमस्ते, तपाईलाई ओलिस्टरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज तपाईहरुको अगाडि स्ट्राटेजी भन्ने ब्रान्डका दुईटा नयाँ प्रडक्ट लिएर आएको छु। यो दुईटा प्रडक्ट नयाँ के छ भन्दाखेरि विशेष गरी हाम्रो आइफोन जुन वायरलेस छ त्यसलाई चार्ज गर्न र त्यस्तै अहिले आएको नयाँ जुन टाइप सीबाट लाइटिङ जुन केबल हुन्छ त्यसलाई फास्ट चार्जिङ भनिन्छ भने त्यसमा युज हुनको लागि चाहिँ विशेष एडेप्टर छ र त्यो एडेप्टर र मैले वायरलेस चार्जिङ लिएर आएको छु। यो सरस्वती हेर्दा यो स्ट्राटेजीको यो देखिराख्नु भएको छ 30 what dual port भएको। यसमा चाहिँ दुईटा पोर्ट छ, ड्युअल भनेपछि दुईटा पोर्ट आउँछ भने एउटा चाहिँ युएसबी छ भने एउटा टाइप सी छ। यो टाइप सीको पोर्टबाट हामीले 30 वाटसम्मको कुनै पनि चार्ज गर्नुपर्ने कुरालाई मजाले चार्ज गर्न सक्छौँ भने त्यस्तै यो नर्मल यो जुन तपाईँले देख्नुभएको युएसबी छ यो चाहिँ 2 एम्पियरको हुन्छ। यसबाट चाहिँ मजाले आइप्याड साइप्याड या कुनै पनि त्यो लेभलको चिजलाई मजाले हामी चार्ज गर्न सक्छौँ। र यो बट्टाको बाहिर सरस्वती हेर्ने हो भने चाहिँ यहाँ पनि प्रष्टसँग लेखिदिएको छ। यसमा चाहिँ एउटा जुन टाइप सी पोर्ट एउटा चाहिँ चार्ज गर्ने पोर्ट छ भने त्यस्तै टाइप युएसबी टाइप ए भन्ने पोर्ट यसमा छ। त्यस्तै यहाँनिर हेर्दा चाहिँ 30 वाटसम्मको यसले चार्ज गर्न सक्छ भन्ने कुरो एउटा यहाँ देखाइरहेछ भने यहाँ चाहिँ एलइडी लाइट इन्डिकेटर पनि छ भनेर देखाइरहेछ। कहिलेकाहीँ कस्तो हुन्छ भने एडेप्टर तपाईँले एडेप्टरको पोर्टमा जुन बिजुलीको पोर्टमा हामी हाल्दाखेरि चाहिँ त्यो लाइट कनेक्सन छ कि छैन भन्ने कुरो चाहिँ हामीले तारमा कनेक्ट भयो भने मात्रै चेक गर्न सकिन्छ भने यसमा इन्डिकेटर भएकोले गर्दा चाहिँ त्यो एउटा फाइदा भयो भने अब यो वायरलेस चार्जिङ चाहिँ के छ भनेर एकचोटि हेरौँ हामी। वायरलेस चार्जिङ नर्मली हेर्दाखेरि कुनै पनि वायरलेस चार्जिङ डिभाइसलाई यो डिभाइसले काम गर्छ भने त्यस्तै वायरलेस चार्जिङ भर्सन 2 भन्ने आएको छ। यसमा चाहिँ यो चार्जिङ भर्सन 2 हो। पहिला पनि वायरलेस चार्जिङ यसमा थियो भने यहाँ सरस्वती हेर्दाखेरि चाहिँ यसमा चाहिँ 5 वाट, 7.5 वाट र 10 वाट भनेपछि तिनवटा भेरिएसनमा यसले चार्ज गर्छ भन्ने कुरो यहाँ देखाएको छ। र यहाँ बाहिर पनि हामी नर्मली हेर्दाखेरि यो एल्युमिनियमले बनेको छ। 7.5 वाटको चार्जिङ स्पिड छ यसमा पनि एलइडी इन्डिकेटर छ। त्यस्तै यसमा पनि माथिपट्टि जुन चार्ज गर्ने पोर्ट बनाएर चाहिँ नन स्लिप प्याड राखिदिएको छ, जसले गर्दा चाहिँ हामीले आइफोन या कुनै पनि डिभाइस राख्यो भने त्यहाँबाट चटक्क चिप्लेर जाँदैन। अब हेरौँ यो बट्टाभित्र कस्तो छ के छ, अब हामी हेर्न गइरहेको छौँ। दुइटै बट्टा मैले काटेँ यसरी। अब सबैभन्दा पहिला हामी वायरलेस चार्जिङको पोर्टबारे हेरौँ। नाइस, प्याकिङ एकदमै राम्रो छ। अब प्याकिङको यहाँ मुनि केही गाइड दिएको छ, यहाँ कसरी चार्ज गर्ने भनेर स्टेप बाई हामीले चाहिँ कसरी इन्स्ट्रक्सन गाइड छ यहाँनिर चाहिँ यो हामीले कसरी युज गर्ने भन्ने कुरो यहाँ दिएको, यो सिम्पल गाइड यहाँनिर छ भने चाहिँ अब यो प्याकभित्र अर्को प्याकले गरेको छ भने यसमा पनि अर्को स्टिकर लागेको छ। यसलाई म उक्काएँ। अब सुकाएपछि ओ nice, aluminium type C cable, quality build एकदमै राम्रो देखिएको छ। र यसमा अर्को नयाँ मैले राम्रो कुरो पनि देखेँ, यसलाई चाहिँ हामीले टाइप सी पोर्टबाट जोड्न सक्ने रहेछौँ र यो टाइप सी केबल पनि यसैसँग आएको छ, युएसबी टु टाइप सी। र यो चाहिँ हामीले कुनै पनि हामीसँग भएको एडेप्टर या यही एडेप्टरमा पनि युज गऱ्यो भने चाहिँ मजाले फास्ट चार्जिङ भनेको 7.5 वाट 10 वाटसम्मको चाहिँ हामीले चाहिँ युएसबी जोडेर चाहिँ यो 30 वाटमा जोड्यो भने चाहिँ अलिक फास्ट चार्जिङ पनि वायरलेसमा हुन्छ भने यो पछाडिपट्टि पनि राख्दाखेरि टेबलमा स्लिप नहोस् भनेर यहाँ चारवटा ग्रिप दिएको छ भने माथिपट्टि पनि हेर्नुहुन्छ भने प्लस साइन छ र यहाँ पनि हामीले फोन राख्दाखेरि चाहिँ मजाले ग्रिप हुन्छ भनेर दिइरहेको छ भने यहाँनिर यो देखेको पोर्ट भनेको चाहिँ यो चाहिँ इन्डिकेटर हो, यो चाहिँ लाइट अन हुन्छ जब हामीले चाहिँ यसलाई चार्जिङमा यो प्लग इन गरेपछि। र यो थियो वायरलेस चार्जिङ भने। अब हामी हेर्न गइरहेछौँ अब यो टाइप स्ट्राटेजीको अर्को एडेप्टर, पावर एडेप्टर। पावर एडेप्टर पनि हामी निकालौँ। अब यहाँभित्र हेरौँ, बट्टाभित्र सिम्पल स्ट्राटेजीको एडेप्टर सम्बन्धी गाइड यहाँ दिइराखेको छ भने इन्स्ट्रक्सनहरू कसरी जोड्ने भन्ने देखिरहेको छ भने अब एडेप्टर हामीसँग छ यहाँनिर अगाडि। यो एडेप्टरको पनि नर्मल्ली हेर्ने हो भने चाहिँ यो युके प्लग मोडल भन्छौँ, यो चाहिँ नर्मल्ली मलाई एकदमै मनपर्छ किनभने यो जुन हाम्रो प्लगमा हालिसकेपछि चाहिँ दायाँ बायाँ हल्लिने हो भने चाहिँ केही पनि हुँदैन। हाम्रो नेपाली प्लग, इन्डियन प्लग, यो युरोपियन प्लगहरू चाहिँ दुईवटा सानो सानो गोलो हुन्छ, त्यो चाहिँ यसो यसो मिलाइराख्दाखेरि जहिले पनि स्पार्क आउने हुन्छ भने यसबाट चाहिँ नर्मल्ली राम्रोसँग टाइट भएर फिक्स हुन्छ भने यो बिल्ड क्वालिटी हेर्नुहुन्छ भने एकदमै राम्रो छ, एल्युमिनियम बडी छ। त्यस्तै यहाँ अघि मैले भने जस्तै युएसबी टाइप ए को पोर्ट यहाँनिर छ भने टाइप सीको पोर्ट यहाँनिर छ भने यो चाहिँ लाइट इन्डिकेटर भएको पोइन्ट यहाँनिर भयो भने यसमा चाहिँ हामीले हामीसँग भएको कुनै पनि युएसबीबाट चार्ज गर्नुपर्ने या लाइटिङबाट चार्ज गर्नुपर्ने 30 वाटसम्मको कुनै पनि भेरिएन्ट छ भने त्यसलाई हामीले यसलाई युज गर्न सक्छौँ र यो चाहिँ एकदमै राम्रो क्वालिटीमा आउँछ। स्याटेजी भनेको अमेरिकन ब्रान्ड हो र यसको उत्पादनहरूमा खासै त्यति प्रब्लम पनि छैन। यो दुइटै प्रोडक्ट चाहिँ हाम्रो स्टोरमा उपलब्ध छ भने यो प्रोडक्ट किन्नको लागि तपाईँले 4000 नेपाली पर्छ भने यो वायरलेस चार्जिङ किन्नको लागि तपाईँलाई चाहिँ 5500 रुपियाँ नेपाली पर्न आउँछ। यो चाहिँ इन्क्लुडिङ भ्याट र एक वर्षको वारेन्टीसहित आउँछ र कुनै पनि म्यानुफ्याक्चर डिफेक्ट आयो भने नो क्वेसन आस्क, मतलब हामी तुरुन्तै अर्को नयाँ सामान तपाईँलाई रिप्लेस गरिदिन्छौँ भनेको मतलब यो प्रोडक्टमा त्यतिसम्मको राम्रो ग्यारेन्टी वारेन्टी छ। त्यसरी पनि बुझ्न सकिन्छ यो कम्पनी कस्तो होला भनेर। र यो थियो आज स्याटेजीको चार्जिङ डिभाइस सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु, तबसम्मलाई बिदा लिन चाहन्छु। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।